येशूले भन्नुभयो, जो मेरो कुरा सुन्छ र पालन गर्छ त्यो बुद्धिमान मानिस जस्तै हो जसले आफ्नो घर चट्टानमाथि बनायो। जब पानी पर्यो, बाढी आयो र हुरी चल्यो, त्यो घर अडिग रह्यो, किनकि यसको जग बलियो थियो। तर जो मेरो कुरा सुन्छ तर पालन गर्दैन, ऊ मूर्ख मानिस जस्तो हो जसले बालुवामाथि घर बनायो। पानी पर्यो, बाढी आयो, हुरी चल्यो र त्यो घर पूर्ण रूपमा ढल्यो। येशूका यी शक्तिशाली वचनहरू सुनेर भिड अचम्मित भए, किनभने उहाँले अधिकारका साथ शिक्षा दिनुभयो। मुख्य सन्देशहरू। 1. वचन सुन्नु मात्र होइन तर पालन गर्नुपर्छ। 2. साँचो विश्वास व्यवहारमा देखिन्छ। येशूले भन्नुभयो, जो मेरो कुरा सुन्छ र पालन गर्छ त्यो बुद्धिमान मानिस जस्तै हो जसले आफ्नो घर चट्टानमाथि बनायो। जब पानी पर्यो, बाढी आयो र हुरी चल्यो, त्यो घर अडिग रह्यो, किनकि यसको जग बलियो थियो। तर जो मेरो कुरा सुन्छ तर पालन गर्दैन, ऊ मूर्ख मानिस जस्तो हो जसले बालुवामाथि घर बनायो। पानी पर्यो, बाढी आयो, हुरी चल्यो र त्यो घर पूर्ण रूपमा ढल्यो। येशूका यी शक्तिशाली वचनहरू सुनेर भिड अचम्मित भए, किनभने उहाँले अधिकारका साथ शिक्षा दिनुभयो। मुख्य सन्देशहरू। 1. वचन सुन्नु मात्र होइन तर पालन गर्नुपर्छ। 2. साँचो विश्वास व्यवहारमा देखिन्छ।